गाइज, आज हामीले सेलरोटी हाल्न थाले हौँ। मैले यो पिठो अलमोस्ट मुछिसकेँ, अब यसलाई भिजाउँदैछु। सुजी, दुध, घिउ के केहरू हाल्न पर्ने सबै हालेर एकदम रेडी छ। म चाहिँ यता छु। यहाँ अब यसलाई मोलेर मोल्ने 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 अनि त्यसपछि रोटी हाल्ने। 1 घन्टा चामल पिठो त बिहानै भिजाएको थिएँ, सुजी र अर्को पिठो चाहिँ भर्खरै भिजाएको के, सुजी बिर्सेछु भिजाउन, त्यही भएर अब एकछिनमा हाल्ने हो। अब यो आगोमा हाल्ने हो, कसरी पो हाल्ने कस्तो होला। ल आन्टी एकछिन पारी जाम, पुलतिर जाम, अनि एकछिन आएर सामान उ गर्ने बेला हुन्छ, अनि फेरि त्यसपछि सामान पठाएर रोटी हालौँला। पिठो चाहिँ यस्तो छ के अरे, पानी चाहिँ अहिले पछि नै हाल्नुपर्छ क्या, अहिले सबै पानी नहाल्ने कि। यति यति पिठोको कति रोटी हुन्छ अब, यो 2 किलो जति त छ क्या हो के अरे, अलि छैन कि कुन्नी। माइली माइजूले हालेको रोटीको पिठो बाक्लो हुन्छ, यस्तै यस्तै त हुन्छ कि हुन्न मलाई अलि याद छैन। धेरै सानोमा देखेको थिएँ मैले तिहार बेला रोटी हालेको। माइजूको हातै ठुलो, मोटो मोटो हाल्नुहुन्छ, म त धेरै मसिनो हुन्छ मेरो हातमा, अट्दैन अट्दैन धेरै। अनि मलाई चाहिँ मसिनै मनपर्छ, अब धेरै मोटो भन्दा पनि फुलेर चाहिँ मोटो होस्, पिठो चाहिँ थोरै हाल्ने के, त्यस्तो हो क्या।